यो देशमा राष्ट्रवादी मान्छे र इमान्दार मान्छे जहिले पछाडि पर्छ, हेर्नुहोस्, यो रियालिटी हो। अब मसँग अप्सन भनेको थियो कि राष्ट्रवादी र इमान्दारिता छोड्ने कि नछोड्ने भन्दाखेरि मैले छोडेको छैन। तपाईँले त्यही भएको कारणले त्यो कुरा हो।
सो भविष्यवाणीमा के हुन्छ त ल अघि नैको कुरामा, अनि त्यसपछि के हुन्छ?
अब यहाँ समस्या के छ भन्दाखेरि तपाईँ अन्धकार भविष्यवाणी सुन्नुहुन्छ कि पोजिटिभ भविष्यवाणी सुन्नुहुन्छ, होइन?
दुइटै, म दुइटै सुन्ने हो, सञ्जय हो म।
अघि मैले वैशाख 1 गते गरेको कुरा के छ भन्दाखेरि त्राससहितको कुरा मैले पहिले ल्याएको हो नि त, होइन? त्यो वैशाख 1 गते कुरामा यो के हो भन्दाखेरि एउटा त्रासयुक्त भन्ने कुरा के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ देश
त्रास देखिसक्यो हामीले,
त्यहाँ कहाँ देखेको छ त्रास?
हाफ सर्कल मात्र भएको छ भने हो नि त अघि नै, होइन?
त्रास त बाँकी छ। गेम त यस्तो मान्छेहरूले बुझेका छैनन्, के छैन। सङ्गठनको कुरा अस्ति XYZ सङ्गठनको मान्छेलाई गएर तपाईँ सङ्गठनलाई काउन्टै नै गर्नुहुन्न, सङ्गठनको इम्पोर्टेन्स कति छ, फेरि कार्ल मार्क्स गरेर हेर्नु न, सङ्गठन सङ्गठन बनाउने भनेको छ उसले, फेरि सबै सोभियत सोभियत बनाउने भनेर, होइन? अनि त्यो सङ्गठन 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 बनाएर यी सङ्गठनबाट त्यहाँ आन्दोलन गरिदिन्छन्, अर्को गरिदिन्छन्, अर्को गरिदिन्छन्, यी हुँदै आन्दोलन गरेका, त्यसपछि गएर उतापट्टि फोहोर फाल्ने ठाउँमा अर्को आन्दोलन गरिदिन्छन्, अर्को आन्दोलन गरिदिन्छन्, के गरिदिन्छन्, के गरिदिन्छन्, यी अनेक गरेर त्यहाँ केही हुँदैन, राष्ट्रिय सभाबाट पारित हुँदैन। त्यसपछि भएका मान्छेहरूलाई अन्तिममा पुसो घुस दिएर किनिदिन्छन्, 150-60 जना त गरिहाल्छन्।